पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन तम तयार छिन्। फेरि राजनीतिमा सक्रिय हुने, एमालेको अध्यक्ष बन्ने र देशकै कार्यकारी प्रमुख प्रधानमन्त्री हुने लोभ उनमा देखिन्छ। त्यसका लागि वातावरण बनाउन लागिरहेकी छिन्। उनका पछिल्ला गतिविधि र सक्रियता पनि त्यसैमा केन्द्रित छ। तर भण्डारी पार्टी राजनीतिमा सक्रिय हुने कुराले एमालेभित्र भने मतभेद देखिएको छ। एमालेको संस्थापन पक्षका नेताहरू राष्ट्रपति भइसकेको व्यक्तिले पार्टी राजनीतिमा आउन उचित नहुने धारणा राखिरहेका छन्। संस्थापन इतर पक्षका नेताहरू भने नेपालका कम्युनिस्टहरूबीचको एकता गर्नलाई सर्वस्वीकार्य व्यक्ति नै भण्डारी भएकाले उनलाई राजनीतिमा ल्याउनु पर्ने बताइरहेका छन्। विद्या पूर्ण रूपमा सक्रिय नहुँदै एमालेमा नेताहरू उनको पक्ष र विपक्षमा विभाजित भइरहेका छन्। कस्तोसम्म भइरहेको छ भने केपी शर्मा ओलीको विकल्प नै विद्या हुन् भन्नेहरू पनि छन् अनि केही भने ओलीलाई नै फेरि अध्यक्ष बनाउनु पर्ने पक्षमा समेत छन्। यही विषयलाई लिएर कतिपय नेताहरूले सार्वजनिक रूपमै अभिव्यक्ति पनि दिन थालेका छन्। पूर्व राष्ट्रपति भण्डारी केही दिन अघि विराटनगर पुगेर सार्वजनिक कार्यक्रममा सहभागी भइन्। उनले त्यहाँ आफू एमालेको राजनीतिमा सक्रिय हुने सन्देश समेत दिइन्। एक साताको विराटनगर बसाइ टुङ्ग्याएर पूर्व राष्ट्रपति भण्डारी काठमाडौँ फर्किसकेकी छिन्। भण्डारीको विराटनगर भ्रमण र भेटवार्ता भने राष्ट्रिय राजनीतिमै चर्चाको विषय बन्यो। एमालेमा हुँदा ओली र भण्डारीको गुट एउटै थियो, तर पछिल्लो समयमा ओलीका कैयन राजनीतिक र साङ्गठनिक कुरामा आन्तरिक रूपमा भण्डारीले असहमति राख्दै आएकी छिन्। विराटनगर पुगेर भण्डारीले पत्रकारहरूसँगको कुराकानीमा आफू एमालेमै जन्मेर हुर्केर आएकाले राजनीतिमा फर्कँदा पनि एमालेमै जाने बताएकी थिइन्। राष्ट्रपतिको पद गैर राजनीतिक होइन, राष्ट्रिय राजनीतिमा म सक्रिय नै छु, उनले भनेकी थिइन्। राष्ट्रिय राजनीतिमा समग्र एजेन्डाहरूमा सबै पक्षसँग छलफलमा छु। शिक्षा, स्वास्थ्य, खानेपानी, जलवायु परिवर्तन, वैदेशिक रोजगारीमा जानुपर्ने युवाहरूको बाध्यता जस्ता समस्या समाधानका लागि छलफल चलाइरहेकी छु। आफू निकटका अन्य नेताहरूसँग उनले ओलीप्रतिको असहमति राख्दै आएको भण्डारी निकटका एक नेता बताउँछन्। उनले भनेका छन्, अध्यक्ष केपी ओलीका कैयन कार्यशैलीप्रति उहाँको असहमति थियो। पार्टीमा उहाँले गर्दा विवाद बढ्दै गएको, पार्टी विभाजन भएको भन्दै असहमति राख्दै आउनु भएको थियो। नेकपा विभाजन हुनुमा पनि ओली नै जिम्मेवार रहेको बुझाइ भण्डारीको छ। भण्डारी पुनः राजनीतिमा आउन सक्रिय रहेकै बेला एमाले नेतृत्वले उपमहासचिव प्रदीप ज्ञवाली मार्फत सन्देश दिएको छ कि पूर्व राष्ट्रपति भण्डारी पुनः पार्टीमा फर्कनुहुन्न, अहिले त्यसमा कुनै छलफल भइरहेको छैन, त्यस्तो सम्भावना पनि छैन। उनको यो अभिव्यक्तिको भोलिपल्टै भण्डारीले कटाक्ष गरिहालेकी छन्। उनले भनेकी छन्, दलीय राजनीतिमा नरहेर पनि अभियानको रूपमा काम गर्न सकिन्छ। मेरो अभियानले काठमाडौँमा भुइँचालो गएको छ, तर यो अभियान जारी रहन्छ। आफूसँगै उपराष्ट्रपति भएका नन्दबहादुर पुन पासाङ माओवादीको राजनीतिमा आउन लागेकोमा भने उनले खुसी प्रकट गरिन्। उनले भनेकी थिइन्, म राष्ट्रपति, उहाँ उपराष्ट्रपति भएर 7 वर्ष सहकार्य गरेका हौँ। उहाँ राजनीति गरेर आउनुभएको हो, युवा पनि हुनुहुन्छ, फेरि राजनीतिमा सक्रिय हुँदै हुनुहुन्छ, मेरो शुभकामना छ। एमालेका एक स्थायी कमिटी सदस्य अब सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन भण्डारी नै उपयुक्त पात्र भएको बताउँछन्। ती सदस्यले भने, पुष्पलालपछि बल्ल बल्ल एक भएको कम्युनिस्ट आन्दोलन केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका कारण विभाजन भयो। नेपालमा सबैभन्दा बढी जनमत कम्युनिस्टको छ, तर ठुलो पार्टी काङ्ग्रेस हुन्छ। अब सबै कम्युनिस्टहरूलाई फेरि मिलाउनुपर्छ। विशेष गरेर एमाले, माओवादी, नेकपा यसबीच एकता गर्न भण्डारीको नेतृत्व उपयुक्त हुन सक्छ। एमाले स्थायी कमिटी सदस्य कर्ण थापा पनि पार्टीमा सक्रिय हुन चाहनेलाई रोक्न नहुने बताउँछन्। उनले भने, विद्या भण्डारी मदन भण्डारीको हत्या भएपछि राजनीतिमा आउनुभयो। यो पनि पार्टीको आवश्यकता अनुसार आउनुभएको हो। पार्टीले नै भनेर चुनाव लड्नुभयो, मन्त्री हुनुभयो। राष्ट्रपति पार्टीले दिएको जिम्मेवारी हो, उहाँका इच्छाले केही बन्नु भएको होइन। उहाँ आवश्यकताले एमालेको राजनीतिमा आउनु भएको हो। एमालेमा ओलीको असल उत्तराधिकारी बनाउँदा विद्या भण्डारी नै उपयुक्त पात्र भएको थापा बताउँछन्। उनले थपे, उहाँ आउँदा विशेष आवश्यकतामा आउनुहुन्छ। एमालेमा उत्तराधिकारी आवश्यक छ। अहिलेसम्म अध्यक्ष ओलीलाई साथ सहयोग गर्दै आउनुभएको र उचाइ पनि भएको व्यक्ति उहाँ नै हो। महिला एमालेको प्रमुख हुने कुरा सबैका लागि राम्रो पनि हुन्छ। विद्या भण्डारी एमालेमा स्वीकार्य व्यक्ति भएर उदाउने सम्भावना रहेको एमालेका अर्का नेता पनि बताउँछन्। ती नेताले भने, उहाँ सर्वस्वीकार्य व्यक्ति हुनुहुन्छ। एमाले आफ्नो हित सोध्छ, भण्डारी आउँदा एमालेको हित बढी हुन्छ। पार्टीभित्रको बुझाइ ओलीले अगाडि सार्ने व्यक्ति नै भण्डारी हुन्। उहाँ आउँदा एमाले भित्रको सङ्कट समाधान भएर आउनुहुन्छ, समस्या भएर आउनुहुन्न। पहिला पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओली निकट रहेका एक स्थायी कमिटी सदस्य अहिलेदेखि नै ओली र भण्डारीबीच द्वन्द्व ल्याउने खेल सुरु भएको बताउँछन्। ती स्थायी कमिटी सदस्यले भने, अब दाउपेचको राजनीति गर्नुहुन्न, दुई नेताका बीचमा द्वन्द्व ल्याउनुको अर्थ छैन। अब नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट एकताको भावना अनुसार काम गर्नुपर्छ। त्यो भनेको अहिले भण्डारीजीको नाममा कम्युनिस्ट एकता सम्भावना बढेको छ, यसलाई सर्वस्वीकार्य बनाएर अगाडि बढ्नुपर्छ।
एमालेमा कुनै समयमा अध्यक्ष ओली निकट नेताहरू पछिल्लो समयमा विद्या भण्डारी निकट भएको चर्चा पनि छ। एक नेताले भने, एमालेमा ओली र माधवकुमार नेपालको गुट हुँदा ओलीका विश्वासपात्रहरू अहिले उनीबाट टाढा भएका छन्। तिनै विश्वासपात्रहरू अहिले विद्या भण्डारीसँग नजिक हुन पुगेका छन्। उनीहरूले नै विद्या भण्डारीलाई राजनीतिमा आउनुपर्ने सल्लाह दिइरहेका छन्। ओलीले पेल्दै गएपछि भण्डारीको साथ खोज्नेहरू पार्टीमा बढिरहेका छन्। अर्का एक स्थायी कमिटी सदस्यले भने, एमालेमा अब आउने विधान अधिवेशनमा 70 वर्ष उमेर हद के हुन्छ भन्ने चासो छ। केही अगाडि उमेर हदलाई निलम्बनमा राखेको छ, अब हटाउँछ कि राख्छ भन्ने प्रश्न छ। दुई कार्यकाल अध्यक्ष भएपछि फेरि हुन पाउने कि नपाउने भन्ने चासो छ। विद्या भण्डारीले राजनीतिमा आउन चाहेमा आउनुपर्छ भन्ने मत एमालेमा बढ्दै गएको छ। एमालेमा पदाधिकारीदेखि प्रदेशसम्मका नेता कार्यकर्ताहरू अहिले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा सक्रिय गराउन लागेको एमालेकै नेताहरू बताउँछन्। यो पंक्तिमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा, स्थायी समिति सदस्य कर्ण थापा, शेरधन राई, शेरबहादुर तामाङ, अग्नि खरेल, गोरख बोगटी, कृष्णगोपाल श्रेष्ठ, खगराज अधिकारी, भीमप्रसाद आचार्य, पोलिटब्युरो सदस्य गोकुल बास्कोटा, आनन्द पोखरेल, जगतबहादुर सुनार, सुमन प्याकुरेल, विशाल भट्टराई, कृष्ण राई, लीला गिरी लगायतका नेताहरू छन्।